हामीसँग यति बेला नेकपा एमालेका अर्का महाधिवेशन प्रतिनिधि भेटिनु भएको छ, जहाँ झापाबाट हुनुहुन्छ बसन्त बानियाजी हुनुहुन्छ। यहाँलाई स्वागत छ नेपाल लेटमा।
धन्यवाद छ।
जस्तो तपाईँहरूको बन्द सत्र आज बिहानैबाट सुरु हुनुपर्ने, तर अहिलेसम्म भएको छैन, 1:30 भइसकेको छ। यो किन ढिलाइ भइरहेको छ, के जानकारी पाउनु भएको छ?
यो हाम्रो तालिका सेड्युल अनुसार त केही ढिलो हो, तर महाधिवेशनलाई सहज बनाउने, त्यसलाई कम्फर्टेबल बनाउनका निमित्त, सर्वसम्मतिको महाधिवेशन बनाउनका निमित्त केन्द्रीय कमिटीको बैठक चलेको कारणले केही ढिलो भएको, अब सुरु हुने तयारीमा छ।
केन्द्रीय कमिटी बैठकमा के कुराहरू अहिले बाहिर आइसकेका छन्, के प्रस्तावहरू पारित भयो भनेर पदाधिकारी थप्ने विषय र यो 70 वर्ष उमेर हदका विषय पनि संशोधन गर्नुपर्छ भन्ने विषय आइरहेको छ। यहाँलाई के हो यसको धारणा चाहिँ
म केन्द्रीय कमिटीमा त छैन, त्यस कारणले केन्द्रीय कमिटीको त धेरै भन्न मैले सकिनँ, तर पनि यो विषयमा सहमतिको नजिक पुगेर अगाडि बढ्ने भन्ने कुराले लम्बिएको हो।
है? यसमा महाधिवेशनमा यो जस्तो बन्द सत्र सुरु हुनु अगाडि पदाधिकारी थप्ने विषय, यी लगायतका विषयहरू जति पनि उठिरहेको छ, यो विषयलाई चाहिँ तपाईँको धारणा के हो खास लिएर?
यो विषय चाहिँ के हो भन्दाखेरि अब नेकपा एमाले ठुलो पार्टी हो, यो देशकै ठुलो पार्टी हो र धेरै लाखौँ कार्यकर्ता भएको पार्टी हो। त्यस कारणले पार्टीले सबै खालको विचारलाई, सबै खालको पहिचानलाई, सबै खालको भूगोललाई समेट्न पर्छ। जाति, भाषा, संस्कृति सबैलाई समेटेर यो आन्दोलनमा भएका नेता नेतृत्वको पनि व्यवस्थापन समेत गर्नुपर्ने र त्यो आवश्यकता पनि छ। त्यस कारणले यसलाई जुन प्रस्ताव आएको छ, अलिकति सङ्ख्या अलिकति वृद्धि गरेर मजबुत एमाले बनाउने जुन कुरा छ, त्यो कुराको म समर्थन गर्न चाहन्छु। त्यो सही कुरा भन्ने लाग्छ मलाई।
अब नेतृत्व सहमतिमा जान्छ भन्ने विषयमा कुनै केही टिका टिप्पणी छ तपाईँको?
मलाई लाग्छ स्वाभाविक हिसाबले एउटा लोकतान्त्रिक अभ्यासको अब्बल पार्टी भएको हिसाबले यसमा प्रतिस्पर्धा हुनु, आन्तरिक प्रतिस्पर्धा हुनु जरुरी पनि छ। त्यस कारणले त यो देखिन्छ। तर एउटा 11th आवरमा हुन्छ नि, त्यो आवरमा चाहिँ नेकपा एमाले त समझदारी हुन्छ भन्ने मलाई विश्वास छ।
बन्द सत्र अलिकति केन्द्रीय कमिटीको बैठक थियो। अब दशौं महाधिवेशनको अन्तिमै बैठक जस्तो थियो त्यसलाई। अब त्यो बैठकले चाहिँ केही कुराहरू अहिलेको परिस्थिति भनौँ न, देशको बदलिदो अवस्थादेखि लिएर विधान महाधिवेशन सक्ने बित्तिकै देशको परिस्थिति थोरै गडबड भएको थियो। त्यस आधारमा बदलिदो परिस्थिति अनुसार केही चाहिँ पदाधिकारी अन्य चिजहरू त्यो विषयमा पनि एजेन्डा फ्लोर चाहिँ अब केन्द्रीय कमिटीमा चाहिँ ओपन गरेको थियो। अब त्यो आधारमा चाहिँ अहिले फेरि पुनः पहिलेकै सङ्ख्याहरू दोहोरिने गरी त्यो आधारमा आयो र अहिले 165वटा निर्वाचन क्षेत्रबाट अन्डर 40 युवाहरूलाई एक एकजना कम्पलसरी गरेर ल्याइएको छ। तिनीहरूलाई एड्रेस गरेन भने त भएन। त्यस आधारमा अनि समावेशी अन्य क्लस्टरहरू भन्ने अन्य तरिकाबाट विभिन्न पार्टबाट सचिवको सङ्ख्या पनि बढाएको अवस्था छ।
यति बेला चाहिँ महाधिवेशनको निर्णय उल्टाइँदैछ भन्ने कुरा भित्र केन्द्रीय कमिटी बैठकमा विषय यो प्रवेश गरिसकेको छ र अहिले चाहिँ विषय गरेर पदाधिकारीको सङ्ख्या, त्यसपछि केन्द्रीय कमिटीका सदस्यहरूको सङ्ख्या बढाउने कुराहरू केही प्रस्ताव पारित पनि भइसकेको अवस्था छ भनेको छ। यसलाई कसरी लिनु भएको छ यहाँले?
अहिले यसलाई हामी अहिलेको अवस्था अनुसार परिस्थिति अनुसार सहज नै मान्छौँ, किनकि अब त्यस बेला के फिल गरेको थियो, अलिकति ठुला भद्दा कमिटी हुँदाखेरि चुस्त दुरुस्त भन्ने कुरालाई ल्याइएको थियो। तर अहिलेको अवस्था अनुसार जियो पोलिटिक्स विभिन्न भनौँ न देशको अवस्थाको अनुसारले गर्दाखेरि युवा पुस्ता, नौ युवा पुस्ताहरू सँगसँगै अन्य समावेशी कुरालाई चाहिँ जोड दिँदै अब विधान महाधिवेशन त्योभन्दा अगाडि भएको थियो, त्यो अवस्थाको आवश्यकता त्यस्तो थियो। अहिलेको आवश्यकता थोरै खड्किएको हुनाले यसलाई चाहिँ पारित गरेको अवस्था छ, बढाइएको अवस्था छ।
यो खास गर्नुको कारण चाहिँ अहिले हालका अध्यक्ष केपी शर्मा ओलीकै कारण यो सदस्यहरू थप्नु परेको भन्नेको पनि विषयहरू अहिले महाधिवेशन प्रतिनिधिहरूले पनि उठाइरहनु भएको छ, भित्र केन्द्रीय कमिटीका सदस्यहरूले पनि उठाइरहेको विषय हो यो।
होइन, त्योभन्दा पनि मैले भने नि आवश्यकता अहिलेको मुलुकको आवश्यकता अनुसारको त्यो प्रस्ताव चाहिँ एड्रेस गर्न अहिलेको डाइभर्सिफाई लिडरसिपलाई पनि एडजस्टमेन्ट गर्नु पर्यो नि त। त्यो पनि अब सबै फरक त हुन त त्यतिखेरको लिडरसिपको आवश्यकताहरू अलिक सानै गर्दा हुन्छ चुस्त दुरुस्त, तर नेपालको लोकतन्त्र त्यति धेरै परिपक्व पनि छैन। हामी चाइनिज कम्युनिस्ट पार्टी जस्तो अहिले नै बनिसकेको अवस्था भएको भए सायद यति टुक्रा टुक्रा हुँदैन। त्यसकारण यो अभ्यासरत्न भएको हुनाले अहिलेको प्र्याक्टिसिङमा जे अवस्था छ देशले मागेको, त्यो देशले मागेको आधारमा सबैलाई एडजस्टमेन्टको खाँचो भएको हुनाले केही चाहिँ बढाएको अवस्था। अब फल्नाको लिडरसिपले मात्रै उहाँलाई गराउनको लागि भनेर त्यो चाहिँ नसोचौँ, आवश्यकता अनुसार नै हो।
70 वर्षीय उमेर हदको विषय पनि बहसमै छ अहिले पनि। केही नेताहरूले त अहिले उम्मेदवारी दिनुभएको थियो, हामी उम्मेदवारी दिँदैनौँ भनेर।
त्यो एउटै एजेन्डा मात्रै आयो, फ्लोरबाट आयो, त्यसमा पनि अब उहाँहरूले सचिवालयले ल्याएको एजेन्डा पनि होइन, आचार संहिता र निर्वाचनको कुराहरू र यो महाधिवेशनको कुराहरूको विषयमा कसरी ह्यान्डल गर्ने भन्ने एजेन्डा थियो। तर तथापि त्यो एजेन्डाभन्दा फरक अहिले चाहिँ आएको हलबाटै आएको प्रस्ताव अहिलेको फरक सिट डाइभर्सिफाई लिडरसिपलाई त्यसमा पनि नौ पुस्ताहरू जेनजी टाइपको अब त्यस्तोहरूलाई एड्रेस कसरी गर्ने, जबकि भूगोलबाट ल्याइसकेका छ तिनीहरूलाई, यो अवस्थामा अलिकति बढी चर्चा भयो।
नेकपा एमालेका महाधिवेशन प्रतिनिधि वा सिराको गोलबजार नगरपालिकाका मेयर हुनुहुन्छ, यहाँलाई स्वागत छ नेपाल लिडमा।
धन्यवाद।
जस्तो श्याम सर, तपाईँ आज जस्तो नेकपा एमालेको महाधिवेशनको बन्द सत्र आज बिहानैबाट हुने भनिएको थियो, त्यसपछि 1 बजेलाई सर्यो, अहिले फेरि 3 बजे भनिएको छ, यो किन ढिलाइ भइरहेको छ, के बुझ्नु भएको छ?
यो कुरा खास गरी के हो भनेदेखि योभन्दा पहिला जुन हाम्रो विधान अधिवेशनले जुन हाम्रो सिट सङ्ख्या कटौती गरेको थियो त्यसमा चाहिँ हाम्रो कार्यकर्ताको दबाब आयो, होइन अहिलेको अवस्थामा चाहिँ हामीले सिट सङ्ख्या कम गर्नु हुँदैन, कम्तीमा नबढाए पनि अथावत राख्नुपर्छ भन्ने कुरो व्यापक हाम्रो कार्यकर्ताको कुरा आउँदाखेरि त्यसपछि चाहिँ यो आज अचानक केन्द्रीय कमिटीको बैठक बसेर अहिले सुन्नुमा के आयो भनेदेखि चाहिँ जुन पहिले थियो जुन सिट सङ्ख्या त्यही अथावत राख्यो भनेर सुन्ने, त्यसै हाम्रो पनि त्यसमा चाहिँ हाम्रो पनि भनाइ चाहिँ बढाउनुपर्छ, किनभनेदेखि अहिले हामीले सबैलाई समेटेर ल्याउनु पर्ने बेला छ, देशको परिस्थिति अनुसार चाहिँ हामीले सबैलाई समेटेर ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ अहिले के सुन्यो भनेदेखि चाहिँ जे चाहिँ पहिला थियो त्यही अथावत राख्यो भन्ने कुरा सुनेर म खुसी लागेको छ। यसमा चाहिँ
जस्तो अहिले केन्द्रीय कमिटीको बैठक चलिरहेको अवस्था छ, भित्र तपाईँहरू महाधिवेशन प्रतिनिधिहरू बाहिर हुनुहुन्छ, तर अहिले हामीले जानकारी पाएअनुसार नेकपा एमालेमा 19 जना सदस्य पदाधिकारी, त्यस पछाडि अध्यक्षमा 1 जना, उपाध्यक्षमा 5, त्यसपछि महासचिवमा 1, उपमहासचिवमा 3 र सचिव 7 बनाइएको छ। यस्तै कमिटीमा 45 र पोलिटी ब्युरोमा 19 सदस्यहरू यति बेला भइसकेको छ भनेर पारित गरिएको छ। यसमा तपाईँको धारणा के हो खास?
यो मैले अघि नै भनिसकेँ नि, मैले यो पहिलेको भन्दा कटौती गरेको थियो, पहिलाको भन्दा कटौती गरेको थियो विधान अधिवेशनले। त्यसमा चाहिँ अहिलेको परिस्थिति अनुसार चाहिँ नेपालमा चाहिँ अझ सबैलाई समेटेर कतिजना नआट्ने, कतिजना रुष्ट छ, कतिजना कार्यकर्ताहरू राम्रो राम्रो कार्यकर्ताहरू छुट्ने अवस्था देखेर हाम्रै दबाबमा चाहिँ यो कुरो हुनुपर्छ, कम्तीमा चाहिँ पुरानो हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो भएकोले चाहिँ हामी एकदम खुसी छौँ हामीहरू चाहिँ।
यो विधान महाधिवेशन उल्टेकोमा तपाईँहरू खुसी हुनुहुन्छ?
हजुर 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 उल्टा त्यही चाहिँ भन्यो भने नि अहिलेको अवस्थामा देश विदेशको कुराहरू छ, देशी विदेशी कुरोहरू चलिरहेको छ, त्यसमा म त्यति टाढा नजाउँ, म केन्द्रमा गर्दिनँ र भएकोलाई चाहिँ सम्टिनुपर्छ, कोही नछुटोस् भन्ने छ।
किन खास?
अरू अरू पार्टीमा 500 केन्द्रीय सदस्यहरू छ, हाम्रो पार्टीमा चाहिँ भएको 300लाई पनि घटाएर 250मा ल्याएको थियो। त्यस कारण चाहिँ हाम्रो चाहिँ दबाब पहिलेदेखि नै हो, पुरानो चाहिँ अथावत हुनुपर्छ भने त्यो अथावत रह्यो, हामी खुसी छौँ त्यसमा चाहिँ।
खास त्यो किन गरिएको हो भन्छन् भने नि अहिले पार्टीकै नेताहरू केन्द्रीय कमिटीका बैठकहरू भइराख्दाखेरि केन्द्रीय कमिटीकै सदस्यहरूले के भनिरहेका छन् भने नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओली दोहोरिँदै हुनुहुन्थ्यो, उहाँ अध्यक्षका लागि दावेदार रहिरहनु भएको अवस्था थियो। उहाँका चाहिँ जति पनि केन्द्रीय कमिटीहरू पदाधिकारीहरू थिए ती सङ्ख्याहरू कम हुँदै गइसके पछाडि यो रणनीति उहाँले अपनाउनु भएको हो भनिएको छ।
होइन, उहाँले चाहिँ होइन, उहाँले गर्ने भए अस्ति नै विधान अधिवेशनमै नै उहाँले नै पास गरिदिन्थ्यो, उहाँले चाहेको भएदेखि। यो पछि निर्णय भइसकेपछि हाम्रो कार्यकर्ताका दबाबले चाहिँ उहाँले यो गर्नुभएको, उहाँले गर्नुभएको होइन यो कुरोहरू। किनभनेदेखि दुईपल्ट हुन्छ भन्ने कुरो विधान अधिवेशन नै विधानले नै पास गरिसकेको हुनाले चाहिँ यसमा दुईपल्ट तिनपल्ट कुरो आएन यसमा। र के भनेदेखि कार्यकर्ताको व्यवस्थापन अलिक सकस भएको हुनाले यो कुरो फेरि हाम्रो ओलीजीलाई मात्रै होइन, यो कुरो ईश्वर पोखरेललाई पनि समस्या छ यो कुरोहरू। उहाँ पनि एउटा उम्मेदवार हुनुहुन्छ, अध्यक्षको उम्मेदवार हुनुहुन्छ, उहाँलाई पनि अप्ठ्यारो थियो यो कुरोहरूको लागि। त्यस कारण चाहिँ हामी चाहिँ यो ओलीजीको यो चाहिँ ईश्वर पोखरेलको पक्षमा भन्दा पनि कार्यकर्तालाई चाहिँ हटाउनुपर्छ भन्ने कुरो हाम्रो चाहिँ कार्यकर्ताको भनाइ हो। जो मान्छे पहिलेदेखि काम गरिरहेको छ, अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्न, ल पहिले वरिष्ठ उपाध्यक्ष थियो, त्यो किन खारिज गर्नु पर्यो भन्ने कुरो हाम्रो कार्यकर्ताको दबाब हो। यो चाहिँ हुनु हुँदैन, बरु थप्नुपर्छ, घट्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। त्यो
अब नेतृत्व कस्तो आउँछ त?
नेतृत्व चाहिँ अहिले चाहिँ माहौल हेर्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो केपी ओली नै आउनुहुन्छ र हामी चाहिँ अब भोट अब यो निर्विरोध हुँदैन, यो चुनाव भएपछि उहाँ नै आउनुहुन्छ भन्ने विश्वास छ मलाई चाहिँ।
यो जनप्रतिनिधि भएको हिसाबले समस्या परेर भनेको कि के भनेको खास?
मलाई के जनप्रतिनिधि कि हामीलाई त्यहाँको जनताले भोट दिएको, मलाई ओलीले भोट दिएको होइन, होइन उहाँले होइन, मलाई गोलभरा जनताले भोट दिएको हो। र अहिलेको अवस्थामा चाहिँ उहाँको जरुरी पनि छ भन्ने कुरो मैले भने।
Thank you.
यहाँको परिचयबाट सुरु गरौँ।
म गङ्गादेवी कार्की रामेछाप, बागमती प्रदेश कमिटी सदस्य, अहिले यहाँको 11औँ महाधिवेशनको प्रतिनिधि।
जस्तो तपाईँहरू आज बिहानैबाट बन्द सत्रका लागि भनेर उपस्थित हुनुभएको थियो, बन्द सत्र 1 बजेलाई सर्यो, अहिले फेरि 3 बजेलाई सरेको छ, खास किन ढिलाइ भइरहेको छ?
यो विभिन्न प्राविधिक कारणहरूको कारणले गर्दाखेरि हो। अब केन्द्रीय कमिटीको बैठक पनि बस्नुपर्ने भएको कारणले, यही बन्द सत्रको हलमा बस्नु भएको कारणले र अध्यक्ष कमरे चाहिँ अलि व्यस्तताको कारणले गर्दा पनि अलि ढिला हुन गएको हो। त्यसमा अन्यथा त्यस्तो नयाँ अन्य सोच्नुपर्ने कुरा केही छैन।
जस्तो केन्द्रीय कमिटीको बैठक अहिले पनि बसिरहेको छ, बिहान 9 बजेबाटै जारी छ होइन? केन्द्रीय कमिटीको बैठकले एउटा विषय पारित गरिदिएछ, के गरेछ भने पदाधिकारी थप्ने, विशेष गरेर विधान महाधिवेशन चाहिँ को निर्णयहरू उल्टाइदिने काम गरेछ। यसमा तपाईँहरूको धारणा के हो?
होइन, विधान महाधिवेशनको निर्णय उल्टाएको होइन, एउटा मात्र बुँदालाई चाहिँ हेरफेर गरेको हो, त्यसलाई उल्टाएको मान्न हुँदैन हामीले। अब हरेक सबै क्वालिफाइड नेताहरू हुनुहुन्छ नेकपा एमालेमा, त्यो भएको हुनाले सबैलाई चाहिँ यो ठाउँमा अटाउँ, किन कसैलाई चाहिँ नअटाइकन लिएर जाने त सबै मिलेर जाँदा नै राम्रो हुन्छ भन्ने खालको कुराले गर्दाखेरि थोरै एउटा बुँदामा हेरफेर भएको हो, नभए अन्य सबै निर्णय उल्टाएको भनेर भनिँदैन यसलाई।
सङ्ख्या थप्नुपर्ने कारण के थियो खास?
सङ्ख्या थप्नुपर्ने कारण त अब सबै नेताहरू 101 हुनुहुन्छ नेकपा एमालेमा, उहाँहरूलाई नै राखेर लाँदाखेरि नै हाम्रो पार्टी चाहिँ अझ मजबुत हुन्छ भन्ने कुराले नै त्यो सङ्ख्या थप्न परेको हो।
यसको जस फेरि नेकपाका हालका अध्यक्ष केपी शर्मा ओलीकै कारण यो सङ्ख्या थप्नु परेको हो भनेर पनि भनिरहेका छन्,
भन्नेले त जे पनि भनिहाल्छन्, भन्ने कुरामा नौलो कुरा छैन।
केन्द्रीय कमिटीका सदस्यहरूले भनिरहेछन्।
होइन, घरको एउटा मुली भइसकेपछि सबै घरका परिवारलाई मिलाएर लानुपर्छ भन्ने कुरा घरमुलीलाई थाहा हुन्छ र मिलाउनु पर्ने पनि घरमुलीले नै हो। त्यस कारणले गर्दा उहाँलाई अलि बढी अबजस दिनु त नौलो कुरो छैन, तर जे गर्नु भएको छ अध्यक्ष गाउँले ठिक गर्नु भएको छ र गर्नुपर्ने पनि त्यही हो। सबैलाई मिलाएर लिएर जाँदा नै उपयुक्त हुन्छ भन्ने धारणा अध्यक्ष कमरेडको हो, त्यस कारण पनि यो थप्नु परेको हो।
उम्मेदवारीको विषयमा लिएर नेतृत्व सहमतिमा आउँछ त?
आउन सक्छ,
के देख्नु भएको छ यहाँले?
मैले त आउँछ भन्ने देखाएको छु।
है, कसले छोड्छ त?
छोड्ने भन्दा सबै पहिला जस्तो जसरी अटाउनु भएको छ सहमति गरेर जाँदाखेरि पार्टी चलाउने हो होइन, अब व्यक्ति मात्रै म हो गरेर हुँदैन, पार्टी चलाउने हो। पार्टी चलाउने कुरामा सबैले सहमति गरेर जाँदा नै नेकपा एमाले जस्तो पार्टी, राष्ट्रिय पार्टी चाहिँ राम्रो किसिमले अगाडि बढाउनको लागि सबै 101 नेताहरू हुनुहुन्छ, उहाँहरू बसेर नै अगाडि बढ्दा राम्रो हुन्छ भन्ने कुरा हो।
हामीसँग यति बेला कुराकानी गर्न नेकपा एमालेका महाधिवेशन प्रतिनिधि हुनुहुन्छ यति बेला चाहिँ हरिबहादुर रोकाया हुनुहुन्छ। यहाँलाई स्वागत छ नेपाल लिडमा।
धन्यवाद।
जस्तो तपाईँहरूको बन्द सत्र बिहानैबाट सुरु हुने भनिएको थियो, 1 बजेलाई सर्यो, त्यसपछि अहिले 3 बजे भनिएको छ, 3 बजे नै हुने छाडगाड देखिएको छैन, यो किन ढिलाइ भइरहेको छ?
होइन, यो अब केन्द्रीय कमिटीको अन्तिम बैठक चाहिँ बस्दै थियो र अब यो पार्टीको महाधिवेशन होइन लाई अझ फेरि कसरी चाहिँ सफल पारेर चाहिँ जान सकिन्छ र जस्तो पदाधिकारीदेखि लिएर केन्द्रीय कमिटीको हक सन्दर्भमा के निर्णयहरू गर्नुपर्ने थियो र त्यो केन्द्रीय कमिटीको बैठक चाहिँ अहिले सम्पन्न भएर बन्द सत्र अब सुरु हुँदैछ, एकछिनमै अब सुरु भइसक्यो, करिब करिब चाहिँ सुरु भइसक्यो।
करिब करिब सुरु भयो। यो केन्द्रीय कमिटी बैठकले एउटा विषय पारित गरेछ, तपाईँहरूले पनि जानकारी पाउनुभयो होला, केहीहरू सदस्य थप्ने, वरिष्ठ उपाध्यक्ष हटाउने, यता सचिवहरू 7 जना थप्ने विषय होइन, पदाधिकारीहरू थप्ने विषयहरू पनि यति बेला पारित भएको अवस्था छ। यहाँको धारणा के हो यो विषयमा?
स्वाभाविक रूपमा अब यो देश अलिकति सङ्कटमा छ, पार्टी पनि चौतर्फी घेराबन्दीमा छ, पार्टीभित्र पनि अन्तर्द्वन्द्व छ होइन, सङ्घर्ष भइराखेको छ एक प्रकारको। यो पार्टीलाई फेरि एकताबद्ध बनाउनका लागि होइन, सबै कमरेडहरूलाई समेटेर लैजानका लागि व्यवस्थापनका लागि हिसाबले पनि अब यो अस्तिको विधान महाधिवेशनले चाहिँ त्यो सङ्ख्या घटाएको थियो र अहिले चाहिँ फेरि त्यो आवश्यकता चाहिँ अहिलेको आवश्यकता खड्किएका कारणले फेरि त्यो 300 हाराहारीमा लैजाने र पुरानै कमिटीलाई नै कायम गर्ने भनौँ न, पुरानै पदाधिकारीको र केन्द्रीय कमिटीको कमिटीलाई नै कायम गर्ने गरिकन अहिले निर्णय भएको छ। यो चाहिँ ठिक हो अहिलेको।
जस्तो विधान महाधिवेशनको उल्टाउनु अहिलेको सान्दर्भिकता हो र खास
अनि यस्तो हो, अब यो अधिवेशनहरू, महाधिवेशनहरू, विधान अधिवेशनहरू भनेका नै एउटा चरण पारेर अर्को चरणमा होइन, अर्को छलफलमा जाने नै कुरा हो होइन।
मैले खास यो विषय किन सोधेको भने तपाईँलाई चाहिँ यो चाहिँ सबै यो गर्नुको कारण तात्पर्यता चाहिँ अहिले हालका अध्यक्ष केपी शर्मा ओलीका कारण चाहिँ यो गरिएको हो भनिएको छ।
कारण ओलीको कारणले भन्दा पनि अहिलेको यो देशको परिस्थिति होइन, यो बदलिँदो परिस्थितिलाई पनि ध्यानमा राखेर अनि पार्टीलाई हामीले एकताबद्ध बनाउनु पर्ने नै मुख्य चाहिँ अहिलेको हाम्रो जिम्मेवारी होइन, कार्यभार आवश्यकता पनि हो होइन। तसर्थ पनि पार्टीका भित्रका कमरेडहरूलाई सबैलाई समेटेर लैजाने गरिकन यो जुन खालको खाका आएको छ यो चाहिँ उचित नै हुन्छ अहिलेको लागि।
नेतृत्वका उम्मेदवारहरू सहमतिमा आउँछन् भन्ने कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरू?
अब यस्तो हुन्छ, हामी कार्यकर्ता हो है, हामी तल्लो लेभलको कार्यकर्ता हो, माथिबाट आएको सूचनालाई लिने हो होइन। अब माथि चाहिँ के प्रकारको छलफल चलिराखेको छ त्यो चाहिँ हामीलाई अब थाहा हुन्न होइन। तर हाम्रो अपेक्षा मिलेर जाँदा राम्रो हुन्छ भन्ने नै अपेक्षा हो होइन। तथापि मिलेर गएनछन् भनेपछि तपाईँको भोटिङ हुन्छ नै, सहयोग रूपमा भोट हाल्छौँ हामी। के अहिलेको सन्दर्भमा त केपी ओलीको नै आवश्यकता हो, सिधै हामी केपी ओलीलाई चाहिँ भोट हाल्ने हो।
कस्तो नेतृत्व छान्नुहुन्छ? महाधिवेशन प्रतिनिधि लीलानाथ हुनुहुन्छ, उहाँसँग हामी जोडिन्छौँ। यहाँलाई स्वागत छ नेपाल लिडमा।
ल, धन्यवाद तपाईँलाई।
जस्तो तपाईँहरूको आज बन्द सत्र बिहानैबाट सुरु हुने भनिएको थियो 9 बजेबाटै, तर 9 बजे नै केन्द्रीय कमिटीको बैठक बस्यो र 1 बजेलाई सारियो, 1 बजे नै हुन सकेन, 3 बजेलाई सारियो, 3 बजे पनि हुने छाँटकाँट देखिरहेको अवस्था छैन। किन ढिला भइरहेको छ खास बन्द सत्र चाहिँ?
यो हाम्रो खास गरेर ढिलो हुनुपर्ने कारण हो, यो पहिलो दिन हो। यसमा हाम्रो अब आचार समितिका कुरा हो, यत्रो 2300 प्रतिनिधिहरू हुन्छ, देशभरबाट आएको। त्यस कारणले यसलाई कसरी नेकपा एमाले जस्तो अनुशासित पार्टीले कसरी विधिसङ्गत राम्रोसँग कसरी चलाउने भनेर एउटा त आचार संहिता लगायत कार्यक्रमहरू पास गर्ने कुरा थियो, त्यसैले ढिलो भएको हो खास गरेर। र अहिले अब खाना पनि अब खाँदैछ, अब बोलाइसक्यो, त्यहाँ सुरुवात हुन्छ। अब त्यसमा
जस्तो केन्द्रीय कमिटीको बैठकले एउटा निर्णय गरेछ, एउटा विषय पारित गरेछ, केही सदस्यहरू थप्ने भन्ने पदाधिकारीका विषयहरू पनि पारित गरिसकेको अवस्था छ, त्यहाँ थपेर जाने भन्ने विषय, तपाईँको धारणा यसमा के छ?
स्वाभाविक हो, अहिले जेनजी आन्दोलनपछि युवाहरूलाई पनि पार्टीमा कसरी समावेश गर्ने भनेर अलि हामीलाई सकस भएको थियो। योभन्दा पहिले हाम्रो पार्टीको 355 जना केन्द्रीय सदस्य थियो, 19 जना पदाधिकारी सचिवालय थियो। हामीले पार्टीलाई चुस्त दुरुस्त गर्नुपर्छ भनेर त्यतिखेर तत्कालीन अवस्थामा नर्मल अवस्थामा पार्टीले विधान संशोधन गर्यो। तर अहिले जेनजी आन्दोलनपछि देशले के आवश्यकता गर्यो भने युवा जनशक्तिहरूलाई कसरी चाहिँ अटाउने समेट्ने भएकै केन्द्र कमिटीमा 100 जना तपाईँको आउट हुने अवस्था थियो। त्यसमा फेरि अब युवाहरूलाई पनि ल्याउनु पर्ने भएको हुनाले त्यसले गर्दा सकस भइसकेपछि यो परिस्थितिलाई हेरेर अहिले चाहिँ पुरानै अवस्थामा सङ्ख्यामा लिएर जाने भनेर पार्टीले एउटा सोच बनाएर त्यसमा त्यही आधारमा केन्द्र कमिटीबाट अहिले निर्णय भइसकेको छ। प्रस्तावको रूपमा महाधिवेशन प्रतिनिधि कहाँ समक्ष पेश हुन्छ।
यो तपाईँहरूले युवाहरूलाई कसरी समेटेर जाने भन्ने विषयमा सकस भइरहेको थियो भन्नुभएको थियो, यो सकस हो कि नेकपा एमालेका हालका अध्यक्ष केपी शर्मा ओलीलाई सकस भएको हो? खास
केपी शर्मा ओलीलाई सकस भएको होइन। कुरा के हो भने हिजोको अवस्था नर्मल अवस्था थियो, पार्टी कमिटी ठुलो भयो, त्यसलाई सानो बनाउने चुस्त दुरुस्त बनाउने थियो। तर आज परिस्थिति बदलियो। परिस्थिति बदलिसकेपछि हाम्रो पार्टीले त यङ जेनेरेसनको लागि मिसन ग्रासरुटकै कार्यक्रममा हामीले के भनेको थियौँ भने
40 जना थपेको छ।
प्रत्येक वाडाहरूमा चाहिँ 15 जना लिडरसिपको विकास गर्ने भनेर हामीले भनेको थियौँ। र केन्द्र कमिटीमा 5%, प्रदेश कमिटीमा 10%, जिल्ला कमिटीमा 15%, नगर कमिटीमा 25% र तल्लो 33%, 33% महिला, 33% युवा लग्ने भनेर पहिल्यै नीति बनाएको थियो। तर अहिले प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना अनिवार्य रूपले आएको छ, त्यसबाहेक पनि आएको छ। त्यसैले उहाँहरूको प्रतिनिधित्व गराउनलाई हामीले यङ जेनेरेसनलाई अगाडि बढाउनुपर्छ भनेर आज गरेको होइन, आजभन्दा 2 वर्ष अगाडि हाम्रो नीति पास भएको हो। तर अहिले चाहिँ युवा जनशक्तिहरूलाई चाहिँ हामीले नेतृत्वमा लग्नुपर्छ भनेर अहिले हामीले सकस भएको हुनाले हामीले अहिले पास गर्ने तर्खरमा छौँ।
केन्द्रीय कमिटीका केही सदस्यहरू, तपाईँहरूका पार्टीका केही नेताहरूले यति बेला के भन्नुभएको छ भने यो थप्नुपर्ने आवश्यकता थिएन, यो सबै नेकपा एमालेका हालका अध्यक्ष केपी शर्मा ओलीका कारण नै उहाँले का अहिले जुन उहाँका मानिसहरू नभइसके पछाडि यो थप्नुपर्ने कारण आयो भनेर भन्नुभएको छ।
यत्रो विशाल पार्टीमा दुई चारजनाले स्वाभाविक रूपमा भन्छ, त्यसो भन्ने कुरालाई त हामीले मुक्त अब पल्लो तहको नेताहरूले जसले भने पनि उहाँको व्यक्तिगत स्वतन्त्रता कुरा हो।
पल्लो तहका नेताहरूले भनेको विषय
तर पार्टीको विधि के हो भने बहुमतले के भन्छ त्यसबाट जाने हो। अब बहुमतमा त तपाईँको अब 19 जनामा 5 जनाले गर्नु हुँदैन भनेर अस्ति सचिवालयले बोलेको कुरा हो। बहुमत त पक्षमै थियो।
तर आज अकस्मात अध्यक्षले प्रस्ताव ल्याउनु भएको होइन। आज अकस्मात के भयो भने हाम्रो फ्लोरबाट कुरा उठायो अध्यक्ष कमरेड हामीलाई बोल्न दिनु पर्यो भने र बोल्न दिन माग गरेर बहुमत भनौँ न लगभग 90-80% कमरेडहरूले चाहिँ बोल्न पाऊँ भनेर बोल्न थालिसकेपछि उहाँहरूको भनाइमा पार्टीले चाहिँ बढाउने प्रस्ताव अगाडि बढाएको। यो प्रस्ताव अध्यक्षजीले ल्याउनु भएको होइन।
हामीसँग यति बेला कुराकानी गर्नका लागि नेकपा एमालेको महाधिवेशन प्रतिनिधि रामजी सापकोटा हुनुहुन्छ। यहाँलाई स्वागत छ नेपाल लिडमा।
धन्यवाद।
जस्तो तपाईँहरूको आज बिहानैबाट बन्द सत्र सुरु हुने भनिएको थियो, तर अहिले 1 बजेलाई सारिएको थियो, 1 बजे पनि हुन सकिरहेको छैन। खास किन यो ढिलाइ भइरहेको छ, केही बुझ्नु भएको छ?
अहिले केन्द्रीय कमिटीको बैठक चलिरहेको छ। केन्द्रीय कमिटीले केही नयाँ प्रस्तावहरू लिएर आउँछ होला, त्यही विषयले गर्दा केही ढिला भएको, अब केही छिनमै सुरु हुँदैछ भन्ने सूचना छ।
जस्तो केही पाक्दैछ भित्र भन्ने पनि यति बेला भइरहेको छ, किनभने तपाईँहरू त अहिले भित्र प्रवेशै पाउनु भएको छैन नि त, महाधिवेशन प्रतिनिधिहरूले गेट बाहिर राखिएको अवस्था छ।
होइन, गेट बाहिर होइन, यो गेट बाहिर हामी स्वेच्छाले बसेको हो, भित्र प्रवेश नपाउने भन्ने होइन। भित्र पनि महाधिवेशनका प्रतिनिधि यहाँभन्दा बाहिरभन्दा धेरै भित्रै हुनुहुन्छ। अब पार्टीको आन्तरिक लोकतन्त्रमा, पार्टीको आन्तरिक जीवनमा केही केन्द्रीय कमिटीले अब यो महाधिवेशनको बन्द सत्रको पूर्व सन्ध्यामा केही छलफल गरिरहेको छ, त्यसका लागि केही ढिला हुन गएको हो र त्यसमा अब केही समयपछि नै भित्र प्रवेश अथवा भित्र बन्द सत्र सुरु हुने भन्ने सूचना छ।
जस्तो आज महाधिवेशन प्रतिनिधिहरू बिहानैबाट बन्द सत्रमा उपस्थित हुनका लागि यो ठाउँमा आइपुगेको हामीले देखेका थियौँ। बिहानै जब बन्द सत्र सुरु हुनै लाग्यो, केन्द्रीय कमिटीको बैठक डाकियो। त्यस पछाडि अहिले भित्र हामीले जानकारी पाएअनुसार विशेष गरेर दुईवटा विषयले यति बेला मूल विषय चाहिँ प्रवेश पाएको छ भन्ने कुरा जानकारी आएको छ। एउटा उमेर हदको विषय र अर्को चाहिँ विशेष गरेर महाधिवेशन प्रतिनिधिहरू थप्ने वा नथप्ने विषय भन्ने विषय पनि यति बेला त्यहाँ कुराकानी भइरहेको छ भन्ने विषय चलिरहेको छ। यहाँको धारणा के हो यो विषयमा चाहिँ?
यो पार्टीको बन्द सत्र अगाडि केन्द्रीय कमिटीको बैठक भनेको यो नियमित प्रोसेसको कुरा हो, यसमा अन्यथा विषय भएन। र उमेर हदको कुरा हामीले भदौमा भएको हाम्रो विधान अधिवेशनले लगभग हामीले टुङ्ग्याइसकेको विषय छ। त्यो विषयको पनि त्यति ठुलो चर्चाको विषय होइन। बाहिर आम रूपमा अब केही मिडियाहरू अथवा कसैले ल्याउनु भयो होला, त्यो ठुलो विषय भएन। र अबको पार्टीको आन्तरिक जीवनमा कस्तो खालको क्लस्टरहरू बनाउने, निर्वाचन प्रक्रियालाई कसरी लिएर जाने अथवा चाहिँ केन्द्रीय कमिटी बनाउँदा कुन तहको केन्द्रीय कमिटी बनाउने, कति सङ्ख्यामा पुर्याउने र क्लस्टरहरू खास गरी हाम्रो संविधानले प्रदत्त गरेका केही सीमाहरू छन्, त्यो भित्र रहेर कसरी क्लस्टरहरू निर्माण गर्ने भन्ने विषयमा चाहिँ छलफल चलिरहेको हो। त्यो भएको भएर केही ढिला हुन गएको हो।
भनेपछि अब सुरु हुन्छ अब एकछिनपछि।
अब केही समयपछि सुरु हुन्छ।
केही भित्रबाट केही जानकारी आएको छ?
होइन, अब बैठकको लगभग अन्तिम अन्तिममा पुग्यो भन्ने सूचना चाहिँ छ। अब त्यो पनि मिडियाहरूले नै लेखिराख्नु भएको छ, तर अब केही समयपछि सुरु हुन्छ भनेर म्यासेज आएको छ। हामी भित्रै जानको लागि तयारीमा छौँ।
जस्तो अहिले भित्र केन्द्रीय कमिटीको बैठक जारी रहँदा चाहिँ केही नेताहरूले चाहिँ हामी उम्मेदवार हुँदैनौँ, तर नेकपा एमालेको राजनीतिमा भने सक्रिय नै रहन्छौँ भनेर उम्मेदवारी चाहिँ घोषणा गरेका व्यक्तिहरू यति बेला फिर्ता गर्ने काम पनि चलिरहेको छ नि।
ठिकै छ, त्यो राम्रो हो। पार्टीभित्रको चाहिँ उमेरका सक्रियताका हिसाबले केही नेताहरूले लिने स्वैच्छिक अवकाश लिने कुरा यो राम्रो हो। सबै पुस्ताको पार्टीमा नेतृत्वको अथवा चाहिँ भोलि त्यो पार्टी जीवनमा काम गर्ने कुराहरू छँदैछ। पार्टीका विभिन्न तहहरूमा बसेर काम गर्न सकिन्छ, एउटा सम्मानजनक अवस्थामा रहेर पनि काम गर्न सकिन्छ। त्यो भएको भएर यो स्वैच्छिक अवकाश लिने कुरा त नेताहरूले त्यो राम्रै कुरा हो नि।
धन्यवाद।
यहाँको परिचयबाट सुरु गरौँ।
म Bheshraj Thapa, progressive engineers association नेपालको केन्द्रीय अध्यक्ष, त्यसबाटै प्रतिनिधित्व गरिरहेको छु।
जस्तो आज बिहानैबाट तपाईँहरूको बन्द सत्र सुरु हुने भनिएको थियो, त्यसपछि केन्द्रीय कमिटीको बैठक डाकियो र 1 बजे सम्भवतः सुरु हुने भनिएको थियो, तर 1 बजे पनि सुरु हुन सकेन। किन ढिलाइ भइरहेको छ?
अब पार्टी नेतृत्वले अहिलेको समय र परिस्थिति अनुसार पार्टीलाई मिलाएर लानुपर्ने अवस्था मध्यनजर गर्दै बिहान केन्द्रीय कमिटीको बैठक बस्यो र केन्द्रीय कमिटीको बैठक भर्खरै सम्पन्न भएको छ। अब खाना पश्चात सम्भवतः चाहिँ हाम्रो बन्द सत्र सुरु हुन्छ।
जस्तो केन्द्रीय कमिटीको बैठकले के के कुराहरू चाहिँ प्रस्ताव गर्यो वा पारित गर्यो भन्ने विषय के बाहिर आएको छ अहिले तपाईँहरूसँग?
ठ्याक्कै अफिसियली त आइसकेको छैन, तर एक दुई हल्लाको हिसाबले अहिले चाहिँ जति हाम्रो सङ्ख्या थियो सङ्ख्या थप भएर चाहिँ 251बाट 351 हुने भन्ने खालको चाहिँ बाहिर आएको छ, तर त्यो आधिकारिक रूपमा आइसकेको अवस्था।
प्रतिनिधिहरू थप्ने भन्ने विषय छ।
प्रतिनिधि थप्ने भन्दा पनि केन्द्रीय कमिटीको सङ्ख्या थप्ने भन्ने कुरा।
जस्तो अर्को विषयले पनि मूल चर्चा पायो भित्र केन्द्रीय कमिटीको बैठकमा भन्ने छ, यो उमेर हदको विषयले पनि यति बेला पाइरहेको छ, विधान संशोधन गरेर जानुपर्छ भन्ने विषय पनि बाहिरिएको छ नि।
विधान संशोधनको विषय अहिले अब ठ्याक्कै त्यो चर्चामा रह्यो रहेन मैले ठ्याक्कै भन्न सकिनँ, किनभने केन्द्रीय कमिटीमा हामी बाहिर बसेर के ऊ भयो भन्ने कुरा हल्लाको विषयलाई बोल्न सक्ने अवस्थामा छैनौँ। सम्भवतः त्यसमा मैले अहिले केही कुरा राख्न सकिनँ।
यो बन्द सत्रको अन्तिम समयमा आएर केन्द्रीय कमिटी बैठक डाकिनु, त्यस पछाडि अहिले चाहिँ केही सदस्यहरू थपिनु भन्ने विषय चाहिँ यहाँहरूलाई सशङ्कित जस्तो लाग्दैन?
त्यसरी सशङ्कित हुनुपर्ने अवस्था पनि देखिँदैन, किनभने अब कहिलेकाहीँ पार्टीको मूल नेतृत्वले समय सन्दर्भ हिसाबले अहिलेको मर्म भावना सबै बुझ्दै गर्दाखेरि कसरी जाँदाखेरि पार्टीलाई सन्तुलित हिसाबले अगाडि लान सकिन्छ त्यो विषय चाहिँ चर्चाको विषय र छलफलको केन्द्रबिन्दु भएको हुनसक्छ भन्ने अनुमान लगाउन सकिन्छ।
महाधिवेशन प्रतिनिधि कमल नेपाल हुनुहुन्छ, यहाँलाई स्वागत छ नेपाल लिडमा।
धन्यवाद, धन्यवाद।
जस्तो आज बिहानैबाट बन्द सत्र सुरु हुने भनिएको थियो तर भएन, यो ढिलाइ किन भइरहेको छ, खास केही बुझ्नु भएको छ भित्र?
बन्द सत्र हलमा ल्याउने दस्तावेजहरू, त्यसपछि त्यहाँ ल्याउने प्रस्तावहरू केन्द्रीय कमिटीबाट अनुमोदन गरेर ल्याउनु पर्ने हाम्रो वैधानिक व्यवस्था छ। सोही अनुसार केन्द्रीय कमिटीको बैठक अहिले बिहान 9 बजीदेखि बसिरहेको छ। केन्द्रीय कमिटीको बैठक सकिएपछि 12:30 पछि चाहिँ बन्द सत्र सुरु गर्ने भन्ने सूचना हामीलाई म्यासेज मार्फत हामीले प्राप्त गरेका छौँ। सोही अनुसार अब 1:15 हुन लाग्यो, अब सुरु गर्ने भन्ने कुरा छ। अब हामी भित्र प्रवेश गर्छौँ।
जस्तो बन्द सत्र सुरु हुनु लगभग नजिक आइसके पछाडि तपाईँहरूको केन्द्रीय कमिटीको बैठक बस्ने भन्यो र केन्द्रीय कमिटीको बैठकमा पनि विशेष गरेर मूलभूत दुईवटा विषयहरू उठान भइरहेका छन्। अहिले विधान संशोधन गरेर जाने वा प्रतिनिधिहरू थप्ने भन्ने विषय पनि रहेको अवस्था छ। यहाँले कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
होइन, मुख्य कुरा त विधान महाधिवेशन हामीले अस्ति भदौको 17, 18, 19 के अरे 19, 20, 18, 19, 20, 21, 22 यहाँ गोदावरीमा सम्पन्न गरेका छौँ। अब त्यो विधान महाधिवेशनले विधानको विषय टुङ्ग्याएको छ, टुङ्ग्याएको राजनीतिक प्रतिवेदन पनि त्यहाँ अनुमोदन भएको छ। तिनै दस्तावेजहरूलाई यहाँ पुनः अनुमोदन गरेर यो त्यही विधानलाई कार्यान्वयन गरेर अगाडि बढ्ने हाम्रो विधि हो। तैपनि यो राष्ट्रिय महाधिवेशन भएको हुनाले आवश्यक विषयमा आवश्यक पर्दाखेरि अहिले बदलीको राजनीतिक परिस्थितिमा विधानमा केही आवश्यक संशोधन गर्नुपर्ने भयो, दस्तावेजमा आवश्यक संशोधन गर्नुपर्ने भयो भने पनि गर्न सक्ने हाम्रो वैधानिक व्यवस्था त छँदैछ। त्यही अनुरूप अब प्रस्ताव आउँछ होला, हलले के गर्छ त्यो हलले नै अनुमोदन गरेपछि अगाडि बढ्छ, होइन?
तर अहिले भित्र चलखेल पनि सुरु भइसक्यो पनि भन्छन् बन्द सत्र सुरु हुनुभन्दा अगाडि नै, यसलाई कसरी हेर्नु भएको छ?
चलखेल भनेको कस्तो?
जस्तो अहिले यो प्रतिनिधि थप्ने विषय, त्यसपछि उमेर हदका विषयहरू पनि जति पनि उठेकिरहेका छन्, यो विषयलाई लिएर चलखेल भयो भने
होइन, प्रतिनिधि थप्ने विषय त हाम्रो टोटल प्रतिनिधिको निर्वाचित प्रतिनिधिको 5% मनोनीत गर्न पाउने व्यवस्था हो, त्यो वैधानिक व्यवस्था हो, यो थप्ने कुनै व्यवस्था भएन, होइन? त्यसले गर्दा त्यो विधानमै तोकिएको व्यवस्था हो। त्यसमा को को मान्छे ल्याउने भन्ने मापदण्ड बनाएर ल्याउनु पर्यो। त्यसमा अब दायाँ बायाँ के हुन्छ त्यो केन्द्रीय कमिटीले निर्णय गर्ने कुरा हो, सचिवालयले निर्णय गर्ने कुरा हो, उहाँहरूले गरिहाल्नुहुन्छ। म त्यो सचिवालयमा त्यो जिम्मेवारीको मान्छे होइन। त्यसले गर्दा यो वैधानिक व्यवस्था हो भन्ने कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अर्को उमेर हदका विषयलाई लिएर यति बेला उम्मेदवार दिएका व्यक्तिहरू पनि यति बेला हामी उम्मेदवारी दिँदैनौँ अब भनेर राजनीतिमा नेकपा एमालेको राजनीतिमा सक्रिय हुने तर उम्मेदवारी हाम्रो रहँदैन भनेर भटाभट त्यो वक्तव्य पनि जारी भइरहेको छ
त्यही त त्यो विषय नै हामीले त्यो होइन, कतिपय केन्द्रीय तहका पदाधिकारी भइसक्नु भएको उपल्लो तहमा रहनुभएका नेता कमिटीहरूले त्यो चाहिँ आफूले अब अघिल्लोचोटि विधान, अघिल्लो 10औं राष्ट्रिय महाधिवेशनको विधानमा 70 वर्षे उमेर हद 2 कार्यकालको व्यवस्था गरेको थियो। त्यो व्यवस्था अनुरूप उहाँहरू पदाधिकारी केन्द्रीय कमिटीको सदस्य हुनुभएको थियो। कतिपय नेताहरूलाई लागेको होला अस्ति विधान महाधिवेशनमा यो विधान संशोधन हो, 70 वर्षे हद पनि खारेज भएको छ, 2 कार्यकाल पनि खारेज भएको छ र जति पनि हुन सक्ने व्यवस्था गर्दै खुल्ला गरिदिएको छ। अब त्यसमा त्यस बेला हलले बहुमतले सर्वसम्मतले पास भएको छ, फेरि नभएको होइन। र अब अहिले त्यो अलिकति हामीले त्यतिखेर पास गऱ्यौँ, अब हामी बिदा हुने बेला पनि भएको मान्छे हामी स्वेच्छाले बिदा हुन्छु भन्दा त त्यो त व्यक्तिगत इच्छा विषय भएन र भने।
भयो। अब अर्को विषय मूलभूतमा उठेको अहिले नेतृत्वको विषय नै उठिरहेको छ होइन, नेतृत्वका विषयमा पनि यति बेला चर्चा भइरहेको अवस्था छ। अब सर्वसम्मत जाने कि चुनावमै जाने भन्ने विषय छ।
हाम्रो विधानमै व्यवस्था छ, सकेसम्म सर्वसम्मत, त्यो उत्कृष्ट विधि भयो होइन, सकेसम्म सर्वसम्मत। म पनि त्यही भन्छु, सबै प्रतिनिधिले त्यही भन्नुहुन्छ होला। अब सर्वसहमत भएन भने पनि लोकतान्त्रिक विधि विधानले व्यवस्था गरेको छ। पार्टीका प्रतिनिधिहरू जो चुनेर आउनु भएको छ, पार्टी सदस्यहरूले चुनेर पठाउनु भएको छ, उहाँहरूले प्रतिनिधि पठाउनु भएको छ, उहाँहरूले चुनेका प्रतिनिधिहरू पदाधिकारी र केन्द्रीय सदस्य हुने वैधानिक व्यवस्था छ। यो लोकतान्त्रिक विधि हो, यसलाई स्वस्थ बनाउनुपर्छ, मर्यादित बनाउनुपर्छ, व्यवस्थित बनाउनुपर्छ र त्यसलाई स्वीकारेर जानुपर्छ भन्ने मेरो कुरा हो।
यहाँलाई स्वागत छ नेपाल लिडमा, यहाँको परिचयबाट सुरु।
धन्यवाद। म एकराज कार्की, झापा बिर्तामोड, अहिले जिम्मेवारीको हकमा चाहिँ कोशी प्रदेश खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री।
हजुर, जस्तो अहिले तपाईँहरूको बन्द सत्र सुरु हुनुभन्दा अगाडि केन्द्रीय कमिटी बैठक बस्यो, केन्द्रीय कमिटी बैठकले एउटा विषय पारित गरिदिएछ। अहिले चाहिँ जस्तो वरिष्ठ उपाध्यक्ष हटाउने विषय र पदाधिकारी थप्ने विषय चाहिँ अहिले विषय गरेर पारित भयो भनेर आएको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब यो आधिकारिक रूपबाट जानकारी प्राप्त भएको छैन पहिलो कुरा त। अब आधिकारिक रूपबाट प्राप्त नभएको जानकारीको बारेमा धेरै टिप्पणी गर्न पनि व्यावहारिक नहोला।
यो थप्ने विषयलाई चाहिँ यहाँको के छ धारणा?
अब सब पार्टी हाम्रो ठुलो छ, सबैलाई चाहिँ मिलाएर एकताबद्धको महाधिवेशन गर्न जरुरी छ।
तर यो ढिला किन भइरहेको छ बन्द सत्र?
अब ढिलाइ त अब अहिले सेन्ट्रल कमिटीको मिटिङ बसिरहेछ, त्यसले चाहिँ एउटा निकास निकाल्छ। पार्टीमा चाहिँ अब सबैका विचारहरू भावनाहरूलाई एक ठाउँमा चाहिँ ल्याउनै पर्छ, त्यसले पनि अलिअलि ढिला भएको, धेरै ढिलो भइरहेको छैन।